अचिन्त्याय व्यक्तरूपाय निर्गुणाय गुणात्मने समस्त जगदाधार मूर्तये ब्रह्मणे नमः। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनिराहु केतवः सर्वे ग्रहा शान्तिकरा भवन्तु। नमस्कार, नेपाली पात्रोमा यहाँलाई हार्दिक स्वागत छ। नयाँ वर्ष अर्थात् विक्रम सम्वत 2077 सालको वार्षिक राशिफल लिएर उपस्थित भएको छु। यो नयाँ वर्षले सम्पूर्ण दुःख कष्ट रोग दारिद्र्य निवारण गर्दै सर्वत्र खुसियाली समृद्धि र सुखको वर्षा गरोस्। सर्वेषां स्वस्तिर्भवतु, सर्वेषां शान्तिर्भवतु, सर्वेषां मङ्गलं भवतु। नेपाली पात्रो परिवार यहाँ लगायत देश विदेशमा रहनुहुने समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनी र विश्व जनसमुदायलाई सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। अब पालो राशिफलको। कन्या राशि। कन्या राशिलाई यो वर्ष उत्साहजनक रहनेछ। बीचमा केही सङ्घर्षमय परिस्थिति आए पनि उत्तरार्धमा विशेष उपलब्धि प्राप्त गर्न सफल भइनेछ। वर्षारम्भदेखि असारसम्म र मङ्सिर पछिका महिनामा बृहस्पति विद्याभावमा रहने हुँदा विद्यार्थीहरूका लागि उत्साहजनक अवसर प्राप्त हुनेछ। बौद्धिक क्षमताले सम्मानित स्थान दिलाउन सक्छ। क्षमता प्रदर्शन गरेरै स्वरोजगार बन्न सफल भइनेछ। मिहिनेत गर्दा नोकरीमा प्रवेश वा पदोन्नति हुने सम्भावना छ। उचित प्रेम पात्र जुर्नाले गृहस्थी मार्ग अवलम्बन गर्न सकिनेछ। सन्तान सुख समेत प्राप्त गर्ने योग रहेको छ। धार्मिक मनोवृत्ति बढ्नेछ। श्रावणदेखि कार्तिकसम्म गृहभावमा बृहस्पति र शनि एकसाथ रहने हुँदा घरेलु समस्यासँग सङ्घर्ष गर्नुपर्ला। शनिको प्रभावले मन अशान्त रहनेछ भने सगोलको सम्पत्तिमा भागबण्डा लाग्न सक्छ। बाँडफाँडको विवादले साझेदारीमा समस्या निम्त्याउने हुँदा एकल अवधारणातर्फ अग्रसर भइनेछ। भदौसम्म कर्मभावमा राहुको उपस्थितिले विद्रोहीहरूको दबाव र झमेला निम्त्याउने देखिन्छ। व्यक्तिगत र सामाजिक अनुशासन पालना नगर्दा स्वास्थ्य बाधा र कर्मबन्धनका उल्झनले सताउनेछन्। सदाचारमा नरहने र जन्मकुण्डलीमा शनि राहु प्रतिकूल हुनेहरूलाई आलस्य, ढिला सुस्ती, अध्ययन र खानपानमा अरुचि, कार्यबाधा र हानि जस्ता समस्या आउनेछन्। सदाचारी र कर्मयोगीहरूलाई भने यो वर्ष अत्यन्त शुभ फलदायी रहनेछ। मिहिनेतले वर्षको उत्तरार्धमा सफलताको उचाइमा पुर्याउन सक्छ। विभिन्न उपलब्धि र भौतिक साधन प्राप्त हुनेछन्। प्रतिकूल ग्रहको शान्ति र आफ्ना इष्टदेवताको पूजा आराधना गर्दा फाइदा भइरहनेछ। काली भगवती र बटुक भैरवको पूजा गर्दा शनि र राहुको दोष शमन हुनेछ। विशेष काम असार, मङ्सिर र फागुन महिनामा सम्पादन हुनेछन्। हजुर, यो राशिफलले यहाँहरूलाई मार्गदर्शन प्राप्त हुनेछ भन्ने आशा लिएका छौँ। नेपाली पात्रोमा राखिएका सूचना, शास्त्रीय तथ्य र विविध जानकारी तत्काल थाहा पाउन यस युट्युब च्यानललाई सब्सक्राइब गरी स्क्रिनमा रहेको घन्टी आइकन दबाउनुहोला। यो भिडियो आफन्त, साथीभाइ र शुभचिन्तकसम्म पुर्याउन लाइक तथा सेयर गर्नुहोला र कमेन्ट बक्समा गई आफ्ना अमूल्य सुझाव पनि हामीलाई प्रदान गर्नुहोला। धन्यवाद।